यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते जनकजी।
हजुर, नेकपा एमालेका उपाध्यक्ष पूर्व अर्थमन्त्री विष्णु पौडेल 8 असारमा सम्पत्ति शुद्धिकरणको अनुसन्धानको लागि भन्दै पक्राउ परेका थिए र उनी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार सम्बन्धी मुद्दा पनि होइन, सम्पत्ति शुद्धिकरणको मुद्दा पनि दर्ता भएको थियो। तर उनी एकाएक अस्ति शुक्रबार छुटे, त्यही पनि साधारण तारिकमा। विशेष अदालतले उनलाई छोड्नुपर्ने विभिन्न तीन चारवटा कारणहरू उल्लेख गरेको छ, जसमा चाहिँ उनले इन्कारी बयान दिएको होइन, तत्काल उपलब्ध प्रमाणबाट पौडेलको प्रत्यक्ष संलग्नता स्पष्ट नदेखिएको, बिचौलिया भनेका दीपक भट्टसँग उनको वित्तीय कारोबार भएको वा त्यसबाट सम्पत्ति वा लाभ लिएको प्रमाण तत्काल नदेखिएको, त्यसैले हाललाई न थुनामा राख्नुपर्ने न धरोटु माग्नुपर्ने अवस्था देखिएको भन्दै साधारण तारिकमा रिहा गरिएको भन्ने आधारहरू विशेष अदालतले प्रस्तुत गरेको छ। तर जनमानसमा भने विष्णु पौडेल त्यत्रो सम्पत्तिको मालिक, एकाएक तीन चारवटा घर छ, कहाँ कहाँ अब बुटोलमा 30-35 रोपनी जग्गाको कुराहरू आइराखेको छ। उनी त अब भनौँ न पूर्वपक्षको लागि जेल चलान हुनुपर्ने हो, कुनै न कुनै हिसाबले उनी विरुद्ध प्रमाण भेटिनुपर्ने हो। तर अदालतले कसरी के गर्यो, एकाएक उनी छुटे भनेर आम जनमानसमा चाहिँ उनी छुटेकोमा एक ढङ्गको असन्तुष्टि व्यक्त भएको छ। अधिवक्ताजी, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? शुक्रबार जसरी उनी 8 असारमा पक्राउ पर्दै गर्दाखेरि, सुर्खेतबाट नियन्त्रण लिँदै गर्दाखेरि उनी जेल जाने र सरकारमा एक ढङ्गले भन्दाखेरि यो बालेन सरकारले सुशासनको नारा दिएर अगाडि बढ्दै गर्दाखेरि सुशासनको एउटा कदम हो यो पनि भन्ने हिसाबले कुरा भएको थियो। तर धमाधम एकपछि अर्को गर्दै जो पक्राउ परेका व्यक्तिहरू मुद्दा पनि कमजोर हुँदै छुटेको अवस्थाले चाहिँ एक ढङ्गले नागरिकमा निराशा छाएको भन्ने हिसाबले पनि चर्चा भएको छ। तपाईँले चाहिँ कसरी हेर्नुभयो अस्ति जसरी 25 दिन पछाडि विष्णु पौडेल छुटे, खास के कारण छुटे, खास उनी छुट्नै पर्ने हो त? यो अदालतले देखाएको जसरी आधारहरू छ त्यसलाई हामीले चित्त बुझाउने आधारहरू छ त, के भन्नुहुन्छ अधिवक्ताजी?
जनकजी, तपाईँले एउटा महत्त्वपूर्ण विषयवस्तुमा एउटा संवादको सुरुवात गर्नुभएको छ।
हजुर।
र सामान्यतया अहिले तपाईँले मलाई जुन प्रश्न गर्दै हुनुहुन्छ, त्यो प्रश्नमा पनि तपाईँले के पनि जोड दिनुभयो भने विष्णु पौडेलजीलाई धेरै ठुलो बिगो 20, 25, 30 करोड को चाहिँ
हजुर, हो, 20 करोड 77 लाख त्यस्तै त्यस्तै हो।
त्यति हो, त्योभन्दा बढी बिगोको मुद्दा सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर भइसकेको अवस्था छ। र त्यत्रो हिजो एउटा सुकुम्बासीको रूपमा देखिएको व्यक्ति धेरै वर्ष चाहिँ पदमा शक्तिमा बसेर यो सम्पत्ति आर्जन गरेको स्वतः नै देखिने अवस्था भएको हुनाले उसलाई त थुनैमै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने किन तारिकले छोड्यो, यो के कुरा हो?
हो हो हो, सरकारलाई असफल पार्ने षड्यन्त्र त होइन भन्न पनि थालेका छन् मान्छेहरूले, टिका टिप्पणी भइरहेछ।
जनतामा विकृत होइन भन्ने या विभिन्न कोणबाट यसका टिका टिप्पणी भएको सन्दर्भमा यसका दुईटा पाटोबाट हेर्नुपर्छ। एउटा पाटो यो तारिकमा छोडेको कुरामा एउटा सर्वसाधारणको आँखाबाट
हो हो, एक रुपियाँ पनि धरोटी लिइएन नि त।
मागेन, जबकि विगतमा यस्तै यस्तै मुद्दामा धेरैलाई धरौटी मागेर या थुनामा राखेर मुद्दाको पनि पूर्वपक्ष गर्ने जुन परिपाटी गरेको थियो, धेरै अदालत त्यो गरेको सन्दर्भमा विष्णु पौडेललाई छोड्नु पनि कहीँ मिलोमतो त होइन, या चाहिँ अदालतप्रतिको चाहिँ यो चाहिँ उनीप्रतिको ससार देखाउन खोजेको त होइन, या अर्को अर्थमा के छ भने केही अहिलेको न्यायालयको संरचनामा
हो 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 हो, कतै पुरानै सम्झना त होइन भन्न खोजिया। हो हो
न्यायाधीशहरू पनि राजनीतिबाट आबद्ध हुने हुनाले त्यसमा पनि केपी शर्मा ओलीसित आबद्ध भएको पार्टीबाट नियुक्त भएका न्यायाधीशहरूले विभिन्न क्रममा कुनै अवस्थामा थुनेमा राख्नुपर्ने मान्छेलाई पनि थुनामा राख्ने र कुनै बेलामा थुनामा बस्नुपर्ने मान्छे थुनामा नछोडेर तारिखमा छोड्दाखेरि यस्ता विकृति देखियो, जनता पनि अदालतप्रति नै नैराश्य भयो भन्ने प्रश्न आएका छन्।
हो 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 हो
यो सर्वसाधारणले एउटा चाहिँ लेम्यानले गर्ने भ्यू हो। तर जब तपाईँले म जस्तो वरिष्ठ अधिवक्ता जो कानुनको पेसामा म 40औँ वर्ष पेसा वकालत गर्दै आएको छु, मैले त्यो दृष्टिकोणबाट अदालतको आदेशलाई विश्लेषण गर्न सुहाउँदैन, मिल्दैन पनि।
हो हो हो। होइन, राष्ट्रसभाकै सांसद अधिवक्ता यज्ञमणि नौपानेले पनि के कुरा उल्लेख गर्नुभएको छ, म अलिकति उहाँको स्ट्याटस पढेर तपाईँलाई थप यो विषयमा अलिकति थप जान्न चाहन्छु। उहाँले के लेख्नु भएको छ भने, विगतका केही श्रृङ्खलाबद्ध घटनाक्रमहरूले स्पष्ट पारिरहेको छ। न्यायालय पुनर्संरचना बिना सुशासन र भ्रष्टाचारको अन्त्य सम्भव छैन। साथै आम सर्वसाधारण नागरिक समेत न्यायको प्रत्याभूत गर्न सक्ने अवस्था रहँदैन। न्यायालयको सन्दर्भमा निर्ममतापूर्वक समीक्षा गर्ने बेला भइसकेको छ। यस कर्मलाई जति ढिला गर्यो त्यति नै अकल्पनीय ढिला भएको महसुस हुन सक्ने परिस्थिति बन्न सक्छ। राज्यका सबै निकायले परिवर्तनलाई आत्मसात गर्न सक्नुपर्दछ र मात्रै देश परिवर्तन गर्न सम्भव छ। यो मेरो आवेगमा आएर बुझेको बुझाइ नभई गम्भीर समीक्षाबाट निस्किएको निष्कर्ष हो भनेर उहाँले जयदेश भनेर लेख्नु भएको छ। त्यस्तै यहाँ ज्वाला सङ्ग्रौलाले लेख्नु भएको छ। ज्वाला सङ्ग्रौलाले के लेख्नु भएको छ भने जस्तो 4 करोड बिगो मागदाबी गरिएका रवि लामिछाने बिगो बराबरकै धरोटी तिरेर पनि 14 महिना जेल बस्नुपर्ने अनि 20 करोड 77 लाख बिगो सहित भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धानमा तानिएका विष्णु पौडेल 22 दिन हिरासत बसेर साधारण तारिकमा रिहा हुने। अदालतले कसैलाई बिगो बराबर धरोटी माग्छ अनि कसैलाई साधारण तारिकमा छोड्छ। कानुन सबैलाई एउटै हुनु पर्दैन र भनेर प्रश्न उठाउनु भएको छ। ज्वाला सङ्ग्रौला र यज्ञमणि न्यौपानेले उठाएको विषयलाई कसरी हेर्नुभयो तपाईँले?
उहाँहरूले जुन कुरा उठाउनुभयो कानुनीभन्दा बढी राजनीतिक र एउटा चाहिँ हिजोको दिनमा रवि लामिछानेमा धरोटी छोडेको छैन भने आज पनि छोड्नु हुँदैन भन्ने मान्यता राखेर र बिगोको कारणले यसले चाहिँ हिजो चाहिँ रविजीको मा चाहिँ अब लाग्ने नलाग्ने मुद्दामा चाहिँ जबरजस्ती मुद्दा लगाइयो, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध लाग्ने नहुने मुद्दामा लगाएर 5वटा जिल्लामा मुद्दा चलाइयो।
हो, धरोटी पनि राखियो हो,
हुन त सरकारले अहिले सङ्गठित अपराध र चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको त चाहिँ अभियोग लगाउनै नमिल्ने छ भने फिर्ता पनि लिइसकेको अवस्था छ।
सम्पत्ति शुद्धिकरण हो हो हो
त्यस्तो अवस्थामा त उनी थुनामा पऱ्यो भनेर स्वाभाविक रूपमा एउटा चाहिँ कानुनको दृष्टिकोणबाट पनि सर्वसाधारणको आस्था र विश्वासप्रति डगमगाउने गरेको यस्तो काम गरेको चाहिँ ठिक भएन भन्ने उहाँको राजनीतिक दृष्टिकोण हो।
हो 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 हो
तर म आज कानुनको विद्यार्थी भएको नाताले मैले चाहिँ अलि त्यसरी चाहिँ आवेगमा या एक पक्षमा वा विपक्षमा ल्याएर बोलिदिनु हुँदैन।
हो उत्तेजनामा आएर बोल्ने कुरा हो हो
र मैले चाहिँ तपाईँलाई भनेको थिएँ, जुन बेलामा रवि लामिछानेलाई मुद्दा चलाउँदाखेरि उनलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने जुन आदेश भयो त्यो गर्न हुन्थेन।
हो हो
पहिला सुन पछि थुन, मुद्दा दायर गर्दैमा या मुद्दा चलाउँदैमा सबै मान्छे दोषी हुँदैन।
हो हो हो
संविधानको धारा 20 ले पनि के भनेको छ भने कुनै पनि व्यक्तिलाई कुनै अभियोग लाउँदैमा त्यो अभियोग लगाइएको अभियोगलाई सम्बन्धित अदालतले अन्तिम फैसला गरेर टुङ्गो नलाउँदासम्म केवल अभियोग दाबी लगाएको कारणले ऊ दोषी मान्नु हुँदैन भनेको छ।
हो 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 हो
भनेपछि त्यसैले अहिले शङ्काको घेरामा उनलाई मुद्दासम्म चलाइएको, उनी दोषी भनेर विष्णु पौडेल स्थापित भएका होइनन्, न कि रवि लामिछाने पनि।
हो हो
त्यो बेला मैले त्यसैले भनेको थिएँ, रविजीलाई यसरी मुद्दामा चलाउँदा थुनामा राख्नु उचित हुँदैन, धरोटीमा राख्नुपर्छ, पहिला सुन पछि थुन।
हो हो
यो चाहिँ यो सर्वमान्य।
हो
र धरोटी या तारिक भनेको महत्त्वपूर्ण कानुनी कुरा हो, व्यवहारिक कुरा हो।
हो
थुनामा राख्ने भने अपवाद हो। Bail is right, detention is exception भनेर बोलेको थिएँ।
हो हो हो
र त्यो कारणले पनि उनलाई थुनु हुन्थेन, धरोटीमा छोड्छु पर्छ भनेर मैले तपाईँकै मिडियामा बोलेका हुँ, विभिन्न टिभीमा बोलेको हुँ।
हो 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 हो
त्यो बेला मलाई झोले भनियो, जो व्यक्ति अहिले धेरै व्यक्तिहरू जसले चाहिँ गरे मलाई झोले भन्यो, रवि लामिछानेको पछि लिएर बोल्यो।
हो हो
एकचोटि प्रक्रियागत रूपबाट मुद्दा चलाइसकेपछि, अनुसन्धान अगाडि सकेपछि थुन्न पाउने अधिकार सरकारलाई छ, अनुसन्धान गर्दा पनि थुन्न पाउने अधिकार छ।
हो हो
मुद्दा दायर गरेपछि पनि चाहिँ अदालतको सोभियोगले जे बोलेको त्यो ठिक छ, त्यो त्यस्तो न्यायिक प्रक्रियालाई हस्तक्षेप गर्नु हुँदैन, त्यो बोलेको ठिक छैन भन्ने मलाई चाहिँ धेरै आरोप पनि लगाइए।
हो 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 हो
तर आज म यही घटनाक्रमलाई बोल्दै मैले मेरो हिजो जुन अवधारणा थियो, जुन दृष्टिकोण छ त्यसमा कायम रहँदै आज पनि विष्णु पौडेलजीलाई जुन तारिकमा छोड्ने र जुन फैसला गरेको छ त्यो न्यायिक प्रक्रियागत कुरा हो।
हो हो हो
भला त्यो न्यायिक प्रक्रियाबाट छोडेकोलाई अन्यथा भन्नु मिल्दैन। भला उनलाई चाहिँ छोड्ने अरू धेरै व्यक्तिहरूलाई चाहिँ विगतमा थुनेको सन्दर्भमा केही सर्वसाधारणले प्रश्न उठाउने ठाउँ रहन्छ।
हो
कुनै आफ्नो पर्यो, कोही प्रभाव नजिक भयो भने थुनामा बस्नुपर्ने पर्ने व्यक्ति पनि धरोटीमा छोड्ने या तारिकमै छोड्ने र प्रभाव राजनीतिक रूपबाट चाहिँ प्रतिकूल प्रभाव पऱ्यो भने तारिकमै बस्नुपर्ने मान्छेलाई पनि धरोटी नमाइकन थुनामा राख्ने जुन विगतका प्रवृत्तिले हेर्दाखेरि जनतामा भएको वितृष्णाले यो हुनु अस्वाभाविक त होइन।
हो हो
तर यसले अबका दिनमा बिस्तारै बिस्तारै के कुराले पुष्टि हुँदैछ भने आर्थिक अपराध, हिनामिना गर्ने कुरा चाहिँ श्वेत यो व्हाइट कलर क्राइम जस्तो विषयमा सामान्यतया मुद्दा चलाउने हो, थुनामा राख्नु पनि जरुरी होइन।
हो
थुनामा राख्दैमा त्यहाँ आफ्नो लक्ष्य पुरा भयो भने होइन।
ओहो
धरौटीमा थुनामा राख्दाखेरि चाहिँ न्याय भएको
भन्नाले विष्णु पौडेलले फेरि मुद्दा टुङ्गिएको पनि त होइन नि, अहिले त आदेश मात्रै आएको होइन।
छैन नि। उनी निर्दोष भएका पनि होइनन्। उनलाई चाहिँ 20 करोडको सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ कायमै छ, अदालतमा अब दायर भयो।
ओहो ओहो
उनी बाहिर थुनामा नबसिकन साधारण तारिकमा छोडे पनि भोलि मुद्दा चल्दै गर्दा उनी दोषी त हुन सक्छन् नि, दोषी प्रमाणित।
ओहो हो। अर्को कुरा दीपक भट्ट र सुलभ अग्रवाल समेत उनीहरू पनि, दीपक भट्ट चाहिँ 2.5 करोड 2.5 करोडमा, सुलभ अग्रवाल चाहिँ 2.5 करोडमा छुटे होइन धरोटीमा, र सुलभ अग्रवाल 2.5 करोड धरोटीमा छुटे, अनि दीपक भट्ट चाहिँ 1 करोड धरोटीमा छुटेका रहेछन्। र अर्को कुरा श्रीराम टोब्याको कम्पनीको सेयर चाहिँ दीपक भट्टलाई दिलाउन अर्थमन्त्री भएका बेला पौडेलले भूमिका खेलेको भन्ने आरोप थियो, उनको कनेक्सन कुरा थियो, तर उनी त त्यति बेला अर्थमन्त्री नै रहेनछन् विष्णु पौडेल त भन्ने कुरा आयो क्या अदालत त्यो कुरा पनि ठहर गर्यो।
यसमा दुईटा किसिमका मुद्दा चलेका छन्। विष्णु पौडेललाई जिल्ला अदालतमा गएको सम्पत्ति शुद्धिकरणमा उनले आफैले नै सम्पत्ति गैर कानुनी रूपमा कमाएर सम्पत्तिलाई लन्ड्री गरेका होइनन् कि उनी मतियार भएर
हो हो हो
सौरभ सुलभ अग्रवाल र दीपक भट्टलाई चाहिँ मतियारको रूपबाट दाबी गरिएको थियो।
अग्रवाल हो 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 उनीहरूको मतियारको रूपमा
मतियार अपराध गर्ने चाहिँ उनीहरू हुन्, त्यो अपराधलाई सहयोग गर्ने अघि गरे उनीहरूलाई त तारिख माग्यो, तर के छ भने जिल्ला अदालतमा चलाएको मुद्दामा उनीहरूलाई एउटा चाहिँ इन्सुरेन्सको मुद्दा लगाइएको थियो, एउटा धितोपत्रको मुद्दामा त तारिखमै दिनुपर्छ, धरोटीमै छोड्नुपर्छ भनेर ऐनमै लेखिएको छ।
हो उनीहरू त छुट्यो भने यिनी छुट्न के गाह्रो हो भन्ने कुरा नि आयो। हो धरोटी मागियो। हो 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 ए अँ हो
र के अरे चाहिँ बिमाको मुद्दामा पनि सामान्यतया आर्थिक कारोबारको मुद्दामा धरोटी छोड्नुपर्ने थियो, त्यसैले सुलभ र उसलाई चाहिँ छोडियो।
दीपक भट्टलाई छोड्यो भनेपछि यसमा त विष्णु पौडेल
अनि जहाँ तक छ विशेष अदालतमा चाहिँ उसलाई चाहिँ छोडिएन, के अरे चाहिँ सुलभ र त्यो दीपक गरेको छ।
हो
त्यसैले उनलाई मतियार भनेको उसलाई, त्यसैले एउटा मान्छेलाई या एउटा समूहको एकै प्रकृतिको एउटै रूपको मुद्दामा कुनै प्रतिवादीलाई थुनामा राख्यो भने सबैलाई थुनामा राख्नुपर्छ भन्ने पनि होइन, कुनै तत्त मुद्दामा धरोटी छोड्यो भने सबैलाई छोड्ने पनि होइन। प्रत्येक मुद्दा र
भन्नाले भ्याउले विष्णु पौडेल दोषी ठहर हुन पनि सक्छन्, जेल जान पनि सक्छन् होइन?
सक्छ।
अहिले नै अन्तिम निर्णय फैसला आएको छैन नि त।
त्यसैले एउटा परिपाटीको बिस्तारै के विकास हुन थाल्यो भने हिजोको परिपाटी नेपालमा के थियो भने मुद्दा चलायो कि तुरुन्त थुनामा 35 दिनमा म्याद थपिदिने, अनि अदालतमा लग्यो भने तारिख नभए धरोटी नदिएर मुद्दामा हालिदिइहाल्ने, र त्यो मुद्दामा चाहिँ जुन परिपाटी थियो अब बिस्तारै परिवर्तन हुन थाल्यो।
ओहो ओहो ओहो
किनभने यो बेल भनेको चिजको चाहिँ जुन सोचाइ छ अब परिमार्जन हुन थाल्यो नेपालमा। वास्तवमा भन्ने हो भने अमेरिका, बेलायत र युरोपियन जहाँ पनि कन्ट्रीमा आर्थिक अपराधमा 99% बढी सम्बन्धित मुद्दामा चाहिँ त्यहाँ जस्तै गम्भीर मुद्दा चलाए पनि धरोटीमा छोड्ने चलन छ।
ओहो ए हो हो
केवल आतङ्कवाद, ठुल्ठुलो भागी जाने विदेशी भागी जाने सम्भावना भएमा अरू गहन अपराध, मर्डर पनि गहन किसिमको मर्डर केस गर्यो भने त्यस्तो मात्रै थुनामा राख्ने हो, नत्र अर्थतन्त्रसित व्हाइट कलर क्राइम, आर्थिक लेनदेन भ्रष्टाचार जस्तै मुद्दामा कडा ट्याक्सको उल्लङ्घनको कुरामा मुद्दा चाहिँ चलाउँदा चाहिँ धरोटीमा राख्छन् या तारिकमा छोड्छन्, तर मुद्दा चाहिँ त्यहाँ बलियो गरेर भोलि चाहिँ के हुन्छ भने 90% भन्दा बढी मुद्दामा सरकारले चाहिँ जित्ने चलन छ कि।
हो मर्डर, रेप केस, टेरोरिजमहरूमा। ओहो आर्थिक लेनदेनको विषय। ओहो हो यहाँनिर अधिवक्ता मैले यहाँलाई हो
त्यसैले गर्दा इम्पोर्ट नेपालमा त्यसैले प्रश्न के छ भने उसलाई थुन्यो भनेर अब चाहिँ भ्रष्टाचारमा निर्माण भएन, सरकारले सहयोग गरेन, अदालतले गरेन भन्ने इम्पोर्टेन्ट होइन।
हो ए हो
इम्पोर्टेन्ट के छ भने मुद्दा चलाएपछि बरु धरोटी या तारिकमा छुटोस् केही मतलब भएन, तर दोषी छ भने ऊ छुट्ने हुँदैन।
यहाँनिर अधिवक्ता यहाँलाई मैले रोकेँ।
आउनुहोस् न,
जस्तो यहाँ फेरि अर्को कुरा चाहिँ सरकारको विषयमा चाहिँ मान्छेले कसरी आलोचना गरिरहेछ भने खोइ त हिजो अब केपी ओलीलाई नै पक्राउ गरे होइन, अब रमेश लेखकलाई पनि पक्राउ गरे, पूर्व गृहमन्त्री, पूर्व प्रधानमन्त्री, खोइ उनीहरूलाई नि मुद्दा चलाउन सकेन। आज विष्णु पौडेललाई नै हेर्दाखेरि त यो सरकारले पर्याप्त प्रमाणै जुटाउन सकेन रहेछ। यो त मानवाधिकारले सरकारी कार्यालयहरूलाई त यो सरकारले त पङ्गु बनाउँदैछ, कसैलाई पनि बिना प्रमाण मुद्दा हाल्ने, मुद्दा दर्ता गराउने, तर अदालतबाट निर्दोष जस्तो ठहर भएर आउने अवस्था अथवा मुद्दा कमजोर हुने भन्नाले सरकारले पर्याप्त प्रमाणै नजुटाइकन प्रतिशोधका आधारमा, कसैलाई मन नपरेको आधारमा, रिसिभका आधारमा धमाधम मुद्दा पो ठोक्दै रहेछ यो सरकारले भन्नेहरू पनि छन् क्या। के भन्नुहुन्छ अधिवक्ताजी?
कस्तो राम्रो, असाध्यै राम्रो कुरा उठाउनुभयो। यो एउटा चाहिँ गम्भीर प्रश्न पनि हो। अब आज मात्रै नै विगतदेखि आज हेरौँ, सरकारमा बसे पनि मुद्दा चलाउने, अनुसन्धान गर्ने प्रहरी र सरकारी वकिल हुन्।
ओहो हो
र हामीले के देखियो भने यिनीहरू बढी तथ्य र प्रमाणबाट भन्दा राजनीतिकबाट प्रभावित भएर कसैलाई थुनिहाल्ने, कसले समातिहाल्ने, अनुसन्धान गरिहाल्ने चलन छ कि अनुसन्धान गरेर गर्नु सुरु गर्दैमा कुनै अभियोगलाई व्यक्तिलाई थुनिहाल्ने, अनि त्यो पहिले सूचना दिँदाखेरि के हुन्छ भने ती अभियुक्त या उसका वरिपरिका मान्छेहरूले ए हाम्रो पक्षमा मुद्दा चलाउनु छ भनेर चाह्यो भने प्रमाणहरू लुकाउने, ऊ जेलमै परे पनि भने उसका वरिपरिका मान्छेले सबैले चाहिँ कोही न केही प्रमाण नष्ट गर्ने या आफ्नोलाई फाइदा हुने प्रमाणको सिर्जना गर्ने छ। यसले गर्दा नेपालमा अभियोजन पछि जहिले पनि कमजोर छ, किनभने अभियोजन गर्ने बित्तिकै मान्छे समात्ने। जबकि विदेशमा के चलन छ भने कसैलाई गहन अपराध गर्नु पऱ्यो, अनुसन्धान गरेर कारबाही गर्नु पऱ्यो भने थाहा दिँदैन, उसलाई समात्दैन, 2 वर्ष 3 वर्ष गोप्य रूपमा अनुसन्धान गर्छ र अनुसन्धान गऱ्यो भने पर्याप्त प्रमाण चढ्छ कि र प्रमाण त्यो अनुसन्धान गर्दा त्यो अभियुक्त या अभियोग लागेको या अभियोग लाग्न सक्ने व्यक्तिलाई थाहा नै हुँदैन, शङ्कास्पद व्यक्ति थाहा नै हुँदैन।
भन्नाले यो सरकारको कमजोरी हो अधिवक्ताज्यू, अलिकति पर्याप्त प्रमाण जुटाउन नसके।
सुन्नु मलाई भन्न दिनु न, मलाई भन्न दिनु न। यसरी गर्दाखेरि अनुसन्धान गऱ्यो भने प्रशस्त प्रमाण जम्मा हुन्छ।
ओहो।
जब प्रमाण जम्मा हुन्छ र त्यो प्रमाण अनुसार मुद्दा चलाएपछि सरकारले मुद्दा जित्ने सम्भावना अत्यधिक बढी हुन्छ, किनभने उसले बढी प्रमाण हुन्छ।
ओहो।
तर नेपालको एउटा चाहिँ अभियोजन पक्षको सबभन्दा ठुलो कमजोरी के छ भने शङ्का लाग्ने बित्तिकै हल्ला गरिदिने, च्याप्प समातिदिने, अनि प्रमाणहरू चाहिँ सङ्कलनै गर्न नसक्ने।
ए ओहो।
के कारणले रोक्यो?
कसैले फ्याट्ट भनिदिएकै भरमा, हल्लाकै भरमा, सामी कसैले गाली गरेकै भरमा, ए विष्णु पौडेलको त अर्बौं सम्पत्ति छ भनिदिएकै भरमा।
भनेको या भनेकै होला होइन, गाली गरेकै भरमा भने होइन, भर पनि होइन, अलिकति तथ्यको प्रमाण लिएर जाहेरी पनि पर्यो होला, सबै जानकारी भयो।
ओहो। हो।
तर अनुसन्धान भनेको त अलि लामो समयसम्म जानुपर्छ।
ओहो।
अनुसन्धानमा विभिन्न कोणबाट हेर्नुपर्छ, ब्याङ्कका कुराहरू, कारोबारको कुराहरू, उसले भेटघाट गरेका व्यक्तिहरू, अनि गरेका टेलिफोन वार्ताहरू, धेरै तरिका कहाँ कहाँ किसिमको चाहिँ सञ्जाल बनाएका छन्, गहन रूपबाट विश्लेषण गर्नुपर्छ।
हो। ओहो। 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 हो। अडियो भिडियो रेकर्डहरू। हो।
त्यसको लागि कुनै ठुलो व्हाइट कलर क्राइम जहाँ शक्तिमा भएका व्यक्तिले कानुन लयर सब आफ्नो पहुँच हुँदाहुँदै पनि कानुनलाई मिलाएर मिच्ने हो, त्यस्तोको अनुसन्धान अझै गम्भीर रूपबाट हुनुपर्नेमा अरू देशमा चाहिँ अनुसन्धान नभइकन मुद्दै हुँदैन र अनुसन्धान चाहिँ गोप्य रूपबाट 2 वर्ष 3 वर्ष 1 वर्ष लगाएर जब प्रमाणले पुष्टि हुन्छ च्याप्प समात्छ, समाज सिधै अदालतमा जान्छ।
ओहो। हो। ओहो।
त्यहाँ धरोटीको लागि चाहिँ अनुसन्धानको लागि थुना राख्नै परेन, अनुसन्धान पहिले भइसकेको छ, उसको काम मुद्दा बलियो बनाएर अदालतमा राख्ने र अदालतमा लगाएपछि अदालतले सामान्यतया आर्थिक कारोबारसित सम्बन्धित कुरा, भ्रष्टाचार सम्बन्धित कुरामा र चाहिँ यो चाहिँ ट्याक्स सम्बन्धी एभेजनमा, एन्टी मनी लन्ड्रिङ कुरामा चाहिँ तारिखमै छोड्छ।
ओहो। ओहो। हो।
तर मुद्दा चलिसकेपछि त्यहाँ सरकारले जित्ने छ। नेपालमा थुनामा राख्ने बढी, थुनछेक परेजोमा थुन्ने बढी मुद्दा, अनि थुनेर भोलि मुद्दा दायर भएपछि वास्तवै ल थुनिहाल्यो नि भनेर मारमर्दन गर्ने मात्र उद्देश्य, त्यो अभियुक्तलाई मुद्दा बलियो रूपबाट प्रमाण सङ्कलन गरेर दायर नगर्ने।
ए।
त्यसले गर्दा सरकारले त डाइरेक्टली नहोला, सरकारी वकिल र प्रहरीलाई यो सक्षम अनुसन्धान गर्नमा कमजोरी छ।
हो।
सरकारी वकिलको कमजोरी छ,
तर विष्णु पौडेलको विषयमा चार चारवटा घरका कुराहरू, बुटवलमा त्यत्रो 30-35 रोपनी जग्गा भएको कुराहरूले त उनी त केही न केही प्रमाणै नभेटेको भन्ने त होइन होला।
त्यो त होइन।
त्यत्रो सम्पत्ति उनीमा कसरी आयो भन्ने कुराहरू छ।
तर अब सुन्नु न,
तर ब्याङ्कमा हेर्नुहोस् त, अब हेर्दाखेरि 6,34,000 मात्रै खातामा रहेको कुराहरू आयो।
म चाहिँ कुन म विष्णु पौडेल ठिक छ, बढी छ, कमाएको छ, ऊ गलत म जानी नै होइन, त्यसको बारेमा मलाई थाहा पनि छैन।
हजुर हजुर। ओहो।
मलाई के कुरा थाहा छ भने विष्णु पौडेल जस्ता लगायत कसैलाई पनि थुन्दाखेरि सकेसम्म धरोटीमा राख।
हो। ओहो।
र मैले हिजो केपी शर्मा ओली र चाहिँ र रमेश लेखकलाई सम्हाल्दाखेरि पनि धरोटीमा छोडेको ठिक छ भन्ने मान्छे हो कि यो भरि म मेरो।
ओहो।
तर हिजोका पोलिटिकल पार्टी एमाले, नेपाली कङ्ग्रेसका लयर या समूह चाहिँ के भने हिजो रवि लामिछानेलाई चाहिँ थुनेको चाहिँ धरोटी नदिएको चाहिँ ठिक छ, अहिले आफ्नो मान्छे पऱ्यो भने चाहिँ धरोटीमा दिनुपर्छ, थुन्नु पाउँदैन भने दोहोरो चरित्र, दोहोरो दृष्टिकोण मैले राखिनँ।
ओहो।
त्यसै हुनाले अहिले चाहिँ र सामान्यतया अब चाहिँ के भने सामान्यतया कुनै पनि अनुसन्धानमा गम्भीर भागी जाने सम्भावना भएमा, प्रमाण तुरन्त नष्ट हुने अवस्था भएमा र अर्को तेस्रो अवस्थामा अपराध गर्न सक्ने अवस्था भएको अवस्था बाहेक सामान्यतया धरोटीमै राखेर अनुसन्धान गर्ने।
ओहो। मान्छे साधारण तारिकमा विष्णु पौडेल छोड्नु कुनै त्यसमा आपत्ति जनाउनु पर्ने विषय छैन।
बरु त्यो त प्रमाण होइन, थुन्न पर्ने वा राख्न पर्ने भन्ने कुरा तपाईँको चाहना मेरो चाहनाले होइन, फाइलमा भएको प्रमाण तथ्यले गरेर सबै विश्लेषण गर्दाखेरि र अदालतले देख्यो कि त अदालतको न्यायाधीश नै मिलो मोतोमा गरेर छोड्नै नहुने मान्छे भनेर अनुसन्धान हुनु पर्यो र सबै अदालतका न्यायाधीशलाई त्यो त्यसरी हामीले आरोप लाग्न थाल्यो भने पनि न्यायपालिका त कि त स्वतन्त्रै छैन भन्नु पर्यो।
हो, प्रमाण र तथ्यका आधारमा। ए हो। हो।
अहिलेसम्म त न्यायपालिका स्वतन्त्र छ भन्छौँ।
हो।
त्यसैले प्रश्न के छ भने हाम्रो दोहोरो चरित्र, अदालतको पनि दोहोरो चरित्र भयो कि आफ्नो कुनै बेलामा हिजो चाहिँ केपी शर्मा ओली र शेरबहादुर देउपा भएको बेलामा चाहिँ जति पनि मुद्दाहरू चलाए, आफ्ना व्यक्ति भए पनि दसौँ करोड हिनामिना गरेको पनि तारिकमा छोडेका छन्, होइन?
हो।
त्यो थुनामा चाहिँ अरू त्यस्तैभन्दा कमजोर मुद्दा भएको रवि लामिछाने पनि थुनेकै छ। यो चाहिँ राजनीतिक प्रतिशोध, राजनीतिक प्रभावबाट भएको छ। त्यो प्रभाव चाहिँ अदालतमा घट्नुपर्छ। अदालतमा त्यो राजनीतिक प्रभाव परेन भने अब न्यायिक निरूपण गर्दा न्यायाधीशले, र थुनछेक भनेको फेरि न्यायिक स्वविवेकको कुरा हो। थुनामा राख्दैमा त्यो व्यक्ति दोषी पनि हुँदैन, होइन?
हो।
थुनामा राखेर मुद्दा चलाउनु त दोषी भनेको पनि होइन, र तारिकमा छोड्यो भने ऊ निर्दोष पनि होइन। आज थुनामा राखेर मुद्दा चलाएको भए पनि, धरौटीमा थुनछेकमा राखेर मुद्दा चलाएको भने उसले भोलि सफाइ पाउन सक्छ।
हो।
आज तारिकमा बसेको मान्छे भोलि मुद्दा चल्दै जाँदा ऊ दोषी पनि हुनसक्छ। त्यसैले तर एउटा कुरा के भने every person is innocent proven guilty।
हो।
कुनै पनि व्यक्तिलाई मुद्दा लाग्दैमा दोषी मान्नु हुँदैन, ऊ निर्दोष हुनुपर्छ भनेको हुनाले यदि थुनामा मात्रै राख्ने प्रवृत्ति बढ्यो भने त भोलि थुनामा त एक वर्ष राख्यो, भोलि सफाइ पायो भने त्यसको हर्जना कसले गर्यो? एक एक वर्ष जेलमा बसेको त्यो व्यक्तिक स्वतन्त्रको गहन उल्लङ्घनलाई के त्यसलाई क्षम्य हुन्छ त?
हो।
त्यसलाई रेक्टिफाई गर्न सकिन्छ?
हो, त्यही सही।
किनभने मुद्दा चलिसकेपछि सफाइ पनि पाउँछ, दोष पनि हुन्छ। त्यसैले धरौटीमा राख्नुभन्दामा चाहिँ त्यो थुनामा राखेर कारबाही गर्नुभन्दा या त तारिक या धरौटी दिन उपयुक्त हो।
हो।
सर्वमान्य फौजदारी न्यायको सिद्धान्त पनि हो। त्यसै हुनाले आजको दिन तर अब चाहिँ अदालत, सरकारी परिपाटी, सरकारी वकिल, प्रहरीले पनि के सोच्नु पऱ्यो भने हाम्रो उद्देश्य थुनछेकको लागि थुन्ने मात्रै होइन। हाम्रो मकसद भनेको चाहे हो थुनामा बस, चाहे तारिकमा बस, डजन्ट म्याटर। हामीले मुद्दा चलाएपछि भोलि दोषी चाहिँ कठघरामा प्रहरी दोषी अदालतको अन्तिम फैसलाबाट दोषी करार भएर कठघराभित्र जाओस् भन्ने नै लक्ष्य हो।
हो।
दोषी उम्कन नपाओस् भन्ने सोच राखेर अगाडि बढ्यो भने त्यसरी यो धरौटी र इम्पोर्टेन्ट कुरा होइन। हाम्रा किन चाहिँ मुद्दा भोलि जित्ने नजित्ने मतलब छैन।
हो।
आज मानमर्दन गरिदिने, 30 दिन 35 दिन मुद्दा चलाइदिने, थुनिदिने, अनि देखाएर जनतामा जुन प्रचार प्रसार गरिन्छ त्यो किसिमको अभियान पनि ठिक होइन भन्ने कुरा विष्णु पौडेलको देखायो।
हो।
म विष्णु पौडेललाई धरौटी छोडेको कुरामा म छोड्नु हुँदैन भन्ने पक्षमा होइन, तर के छ भने यदि मुद्दा चलाएको छ भने तपाईँले भनेको जस्तो 35 करोड कमाएको छ, उसको छोराले अमेरिकाबाट कमाएर पठाएको हो कि उसका अरू भाइहरूले चाहिँ आम्दानी गरी पठाएको कि उसले भ्रष्टाचार गरी पठाएको कि, त्यो त मुद्दाको टुङ्गो लगाइहाल्छ प्रमाण पऱ्यो।
हो। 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 बालुवाटार जग्गा पनि मुसिया छ हुन त। हो।
त्यो मुद्दा चाहिँ गहन रूपबाट निर्मम रूपबाट अगाडि बढेर दोषी छ भने नछुटोस्, निर्दोष छ भने नपरोस्, त्यो पो उद्देश्य हो नि त।
हो।
त्यसैले यसलाई हामी के रूपमा लियौँ भने म एउटा कानुनको विद्यार्थी भएको नाताले मलाई पनि चाहन्छ भ्रष्टाचार व्याप्त छ, सबै मान्छे जेल जाउँ, तर चाहिँ सबैले चाहिँ कारबाही पाऊँ भन्नु र त्यो जाऊ भनेर कङ्गारू कोर्टको रूपबाट चाहिँ सोच्नु हुँदैन।
हो। हो। हो।
ड्यु प्रोसेस अफ ल, कार्यविधिगत रूपबाट संविधान कानुन सम्मत तरिकाबाट अगाडि बढ्यो भने त्यसले भोलि आज विष्णु पौडेललाई थुनिने बाघले भोलि मलाई पनि त थुन्न सक्छ।
हो।
यदि पद्धति र विधिको चाहिँ सही सम्मान र कार्यान्वयन भएन भने त त्यसले भोलि तपाईँलाई पनि त प्रभाव पार्छ, मलाई पनि पार्छ। अर्कालाई थुन्यो भने चाहिँ ठिक, आफूलाई पऱ्यो भने चाहिँ बेठिक भन्ने प्रवृत्तिलाई पनि हटाउँ। त्यसो हुनाले जे गरेको छ धरौटीमा छोडेको म चाहिँ विष्णु पौडेललाई दिएकोमा सामान्य तारिकमा छोडेको, पूर्वपक्षमा सामान्य तारिकमा छोडेर मुद्दा चलाइएको छ, इम्पोर्टेन्ट हो।
धरोटी होइन, सामान्य
बरु मेरो चाहना के त्यो मुद्दा निर्मम रूपबाट अनुसन्धान होस्, अनुसन्धान भइसकेको छ, प्रमाणपत्र तथ्य जुटिसक्यो।
हो। अब चाहिँ तथ्य प्रमाण जुटाउन भूमिका खेल्न पर्यो।
अब त्यसलाई बहस गर्ने, अरू साक्षी बयान बकवास बुझ्ने, अदालत अरू साथ प्रमाणहरू बुझ्नुपर्छ भने विश्लेषण गर्ने र सही तरिकाले त्यो मुद्दालाई टुङ्गो लगाएर यदि दोषी छ भने नछुटोस्।
हजुर, यहाँनिर अधिवक्ता अब अलिकति सरकारकै विषयमा कुराकानी गर्दाखेरि बालेन सरकारले चाहिँ चैत्रको दोस्रो साता अब उच्चस्तर पदस्थ कर्मचारीहरू होइन, राजनीतिक पदाधिकारीहरू, संवैधानिक पदाधिकारीहरूको यो भनौँ न सम्पत्ति शुद्धिकरण भनेर सम्पत्ति छानबिन आयोग बनायो।
तर
तर अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक निकाय हुँदाहुँदै त्यसको अधिकारलाई बाइपास हुने गरी यो अवैध ढङ्गले चाहिँ सरकारले चाहिँ सम्पत्ति छानबिन आयोग बनाएको भन्दै अधिवक्ता डाक्टर प्रेमराज सिलवाल र मानबहादुर लामिछानेले सर्वोच्चमा रिट हाल्नुभयो र सर्वोच्चमा त्यो रिटको उप आदेश आउँदाखेरि चाहिँ अस्ति असार 26 गते सर्वोच्चले अब भनौँ न एक ढङ्गले भन्दाखेरि सम्पत्ति विवरण बुझाउने काम रोक्नु अथवा त्यो सम्पत्ति छानबिन आयोगलाई चाहिँ काम गर्नु रोक्नु भनिरहेको थियो। फेरि सम्पत्ति छानबिन आयोगले चाहिँ होइन, यो अब संवैधानिक पदाधिकारीको हकमा, अरू सेनाको हकमा अथवा अरू पूर्व न्यायाधीशहरूको हकमा मात्रै अब गर्नु भन्यो, अरूमा चाहिँ गर्न मिल्छ, यसमा चाहिँ रोक्नु भन्यो भन्ने हिसाबले कुरा गर्यो। त्यो हिसाबले फेरि त्यसमा फेरि त्यसको अदालतको अवज्ञा गरेको भन्दै, अदालतको अवहेलना गरेको भन्दै फेरि डाक्टर प्रेमराज सिलवालले यो सम्पत्ति छानबिन आयोग विरुद्ध फेरि रिट हालेर अस्ति असार 31 गते चाहिँ सर्वोच्चले सबै काम रोक्नु भनेर भनिसकेपछि अहिले सम्पत्ति छानबिन आयोग बालेन सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगले सबै काम अहिले रोकेको छ। अर्को कुरा, नेपालको संविधान 2072 को धारा 28 ले सम्पत्तिको हक, नागरिकको सम्पत्तिको हकको स्पष्ट व्यवस्था गरेको छ। तपाईमाथि सम्पत्तिको बारेमा कसैले प्रश्न उठाएन भने कसैलाई सम्पत्ति ब्युरो बुझाइरहन आवश्यक छैन, त्यो गोपनीयताको हक र अधिकारको कुरा पनि हो भन्ने कुरा पनि आएको छ। त्यो हिसाबले बालेन सरकारले जसरी सम्पत्ति छानबिन आयोग बनायो, यो संवैधानिक हो कि होइन, राजनीतिक रूपमा अथवा भनौँ न यसले वैधता पाउने अवस्था कस्तो छ कानुनी रूपमा हेर्दाखेरि। अर्को कुरा, अदालत, सर्वोच्च अदालत र सम्पत्ति छानबिन आयोगबीच बुझाइमा टसल जस्तो देखिएको छ, त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
एकदम यो अहिले चाहिँ यसलाई सबै कोणबाट विश्लेषण गर्नु जरुरी छ।
ओहो,
एउटा पक्ष
यहाँनिर म अब जोड्छु है अधिकृत। अर्को कुरा, सर्वोच्चमा न्यायाधीश भइसकेका मान्छेहरू चाहिँ नेपालको संविधानले भन्नाले विभिन्न विधानहरूले राष्ट्रिय मानवता आयोगमा नियुक्ति बाहेक अरू कुनै पनि न्यायिक आयोगमा भन्नाले नियुक्ति पाउन वाञ्छनीय हुँदैन अथवा त्यो वर्जित गरेको छ भन्ने कुरा छ। त्यो हिसाबले जसरी अहिले सम्पत्ति छानबिन आयोग चाहिँ सर्वोच्चका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा 5 सदस्यीय कमिटी गठन भएको छ। त्यो राजेन्द्र कुमार भण्डारी सम्पत्ति छानबिन आयोगको संयोजक अध्यक्ष बस्नै मिल्दैन, भन्नै मिल्दैन भन्ने प्रश्न पनि चाहिँ यसैलाई जोडेर अलिकति यहाँले प्रश्न पार्दैन होला।
यसो असम्य के न्यायाधीशहरूलाई चाहिँ विभिन्न छानबिनमा राख्नु पाउनु त पहिला पनि विगतमा छ, त्यो गरेन। बरु के भने अनि त्यो छानबिन एउटा बिचमा के त्यो न्यायाधीश जस्तो स्वतन्त्रबाट एउटा रिपोर्ट दिनु छ, किन अभियोग लगाउने होइन।
ए जाँच आयोग 2026 अनुसार होइन, ए
तर
मान्छे आयोगको नेतृत्व लिन उहाँहरूलाई अब रोक्दैन कुनै ऐन कानुनले।
बरु के छ संविधानले के कुरामा निषेध गर्यो भने एकचोटि न्यायाधीश भएर रिटायर भइसके सर्वोच्चको न्यायाधीशहरू मानव अधिकारमा बाहेक कुनै ठाउँमा नियुक्ति राजनीतिक नियुक्ति लिनु हुँदैन भनेको छ।
हो हो हो, त सर्वोच्च न्यायाधीश हो नि त राजेन्द्र कुमार।
त्यति हुँदाहुँदै पनि हिजो त्यो संविधान, हिजो योभन्दा अगाडिको संविधानमा पनि त्यही व्यवस्था थियो। त्यो बेला खिलराज रेग्मी पनि
हो, बाललाई प्रधान न्यायाधीश मन्त्री परिषदको अध्यक्ष हुनुभयो, प्रधानमन्त्री हुनुभयो उहाँ त।
बालको हुँदाहुँदै प्रधानमन्त्री हुनुभयो, अध्यक्ष हुनुभयो भने मन्त्रीवर्ग भन्नुभयो।
हो हो
अहिले त्यसपछि विरोध आएर सुशीला कार्की त अहिलेकै संविधान अनुसार पनि त प्रधानमन्त्री भएका छन्। यी आफ्ना कुरा चाहिँ आफ्ना ठाउँमा छन्।
हो हो
तर एउटा कुरा अहिले एकदम यसले जुन चाहिँ दुईवटा अहिले तपाईँलाई मैले भनिहालेँ, तपाईँले कुरा चाहिँ मेरो ठ्याक्क रोकिदिनु भयो।
हो हो
यो छानबिन आयोग गठन भएर जुन राजेन्द्र भण्डारीको संयोजकत्वमा जुन छानबिन आयोग गठन भयो, त्यसले जुन सम्पत्ति विवरण पेश गर्नु भने सूचना निकाल्छ, यसका दुईवटा पाटा भए।
हो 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 हो
एउटा पक्षले यसरी चाहिँ छानबिन गर्नै पाउँदैन र अरू चाहिँ किनभने जुन विषयवस्तुमा छानबिन गर्न खोजेको छ त्यो त अख्तियार दुरुपयोग राई भयो, अरू धेरै सरकारी निकायहरू पहिले नै तयार छन् जसले यो कुरामा कसैले भ्रष्टाचार गरेको छ, कसैले सम्पत्ति शुद्धिकरण गरेको छ, अरू कुनै तरिकाको विगत तरिकाबाट चाहिँ हिनामिना गरेको छ भने त्यसलाई चाहिँ अख्तियार दुरुपयोग निवारण आयोगले अनुसन्धान गर्न पाउँछ, सिआइबीले पनि गर्न पाइन्छ भन्दा हुँदै किन गर्ने एउटा कुरा, त्यसैले गर्न पाइँदैन।
हो हो
र त्यसमा पनि यो आयोगको चाहिँ गठन नै संवैधानिकताको प्रश्न उठेछ भने यो पेस गर्यो भने अर्कोले होइन छानबिन आयोग 2026 अनुसार त कुनै पनि विषयमा सरकार चाह्यो भने छानबिन गर्न सक्छ, अनुसन्धान गर्न सक्छ।
प्रश्न उठेको छ। हो
अनुसन्धान गर्दा चाहिँ सरकारले चाहिँ भूतपूर्व न्यायाधीश वा प्रधानमन्त्रीले त्यस्तो आयोगको अध्यक्ष बनाउन सक्छ भन्ने संविधान लेखेको छ।
हो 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 हो
अब यी दुवै पक्षमा एउटाले ठिक छ भन्ने पक्ष, एउटा गलत छ भन्ने दुईवटा हुँदाखेरि मुद्दा पऱ्यो। अब अदालतको विश्लेषणको विषय छ।
हो।
अब
अर्को कुरा, हामीले किन अब त्यो आयोगलाई सम्पत्ति बुझाइरहनु, विवरण बुझाइरहनु, हाम्रो गोपनीयताको हक होइन भन्ने कुरा नै।
यो सुन्नु सुन्नु, अब त्यही कुरा अब चाहिँ यो सबजुडिस विषय भएको हुनाले यदि मैले इमान्दारीपूर्वक भन्नुभयो भने अब त्यो गठन गरेको ठिक छ, त्यो गरेको ठिक छैन, या न्यायाधीशले यो गर्नुपर्छ या त्यो गर्नु हुँदैन भनेर बोल्नु हुँदैन।
हो हो
सबजुडिस भनेको मुद्दा विचाराधीन मुद्दामा दियो भनेको हुनाले अब यसको न्यायिक निरूपण हुनु जरुरी थियो।
हो हो हो
अब यो संवैधानिक इजलासले यो विषयमा बोल्ने छ, कति हदसम्म त्यो दायरा हुन्छ र छानबिन आयोग गठन गर्यो भने भूतपूर्व प्रधान न्यायाधीश भयो, अन्य निकायका व्यक्तिहरूलाई अनुसन्धान गरेर मिल्ने कि नमिल्ने सबै कुरा बोल्छन्।
हो हो
त्यो बोलिसकेपछि त्यसले टुङ्गो लाग्ने हुनाले अब एउटा चाहिँ कानुनी केही दुविधा पनि छ, केही अस्पष्टता पनि थिए, त्यसलाई स्पष्ट पार्ने काम चाहिँ संविधान अनुसार अब चाहिँ सर्वोच्च अदालतले त्यसको निर्कुल गर्नेछ।
हो। तर अख्तियार हुँदाहुँदै अलिकति सम्पत्ति छानबिन आयोग बनाउनु त सरकारले निकम्मा बनायो नि, अख्तियार किन, सम्पत्ति सुधार विभाग किन चाहियो त त्यसो भए?
त्यो पनि यो एकदम नभन। अब यो अब यही कुरामा निपमा बनाउनु मिल्ने कि नमिल्ने बनाएको हो कि भन्ने कुरा नै त त्यो विश्लेषण हुन्थ्यो।
हो
गठन गर्नु पाउने नपाउने, गठन गर्नु पाउने रहेछ भने निकममा बनाएको मानिँदैन, अनि गठनै गर्नु नमिल्ने भने निकम बनाउनु खोज्यो भने अर्थ लाग्छ। त्यसै अहिले व्याख्यामा प्रश्न हुनाले हामी यसो नबोलौँ। अब अदालतले यसलाई विश्लेषण गरेर सर्वोच्चले गरेको आदेश त अन्तिम आदेश हुन्छ, त्यसले गरेको आदेश चाहिँ कानुन सरह लागू हुन्छ।
अस्ति असार 26 गते सर्वोच्चले गरेको आदेशमा चाहिँ के केही मानिसहरूको चाहिँ गर्नु, केहीको चाहिँ नगर्नु, अब जस्तो पूर्व सैनिकहरूको नगर्नु होइन, संवैधानिक निकायका पदाधिकारीको चाहिँ नगर्नु, अरूको चाहिँ त्यस्तो भने हो र?
त्यस त्यो त्यो अहिले स्पष्ट देख्यो।
त्यो के गर्नु, तिनीहरूको चाहिँ गर्नु, अरूको नगर्नु भने हो त?
त्यो पहिला गरेका दुईवटा न्यायाधीशले गरेको फैसला पनि के अस्फिर यता बोले पनि ठिक देख्यो नि, उता पनि हुने हुनाले त्यसलाई आधार मानेर यो बाहेक हामी गर्छौँ भनेको थियो, कुनै पनि नगर्नु भन्थ्यो कि।
हो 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 हो
त्यही बेलामा क्लियर गऱ्यो भए यो विवाद हुन्थेन। हाम्रो न्यायाधीश पनि यस्तै छ नि त, यता टेक्ने उता टेक्ने, अनि यो स्टेप बाई पनि होला, एकैचोटि गर्दाखेरि गाह्रो होला, अनि उनलाई पनि यति गर्दैन, अनि अर्को आदेशमा एउटा न्यायाधीशले गरेको हुनाले अब चाहिँ अब सबै काम रोक्यो।
हो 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 हो। अहिले त सबै काम रोकियो होइन?
रोक्यो के छ भने अब यो सर्वोच्चले यसको व्याख्या गरिसकेपछि यदि अगाडि बढ्न उचित देख्यो भने फेरि यही आयोगले फेरि म्याद थपेर तपाईँ पेस गर्नु भन्छ।
हो
यदि गर्न मिल्दैन भने पनि जो पहिला पेस भएको पनि खारेज हुन्छ, यो यसको बदर हुन्छ। र तर कस्तो अवस्थामा छानबिन आयोग गठन गर्ने, कस्तोमा गर्न नमिल्ने, के गर्न मिल्ने भन्ने कुराको पनि त्यो त्यसमा व्याख्या हुने हुनाले अब त्यो व्याख्या हुँदा चाहिँ हामी धैर्यतापूर्वक बस्नै पर्छ। अब तपाईँले बोलेर या मैले बोलेर त्यसको अर्थ लाग्दैन, र बोल्नु एक त अदालतमा बोल्ने पनि हुँदैन, बोलेर पनि अर्थ लाग्दैन।
हजुर हो हो
किन लाग्दैन? त्यसको व्याख्या त्यसैलाई चाहिँ मुद्दा परिचय र मुद्दाको हो, यसलाई विश्लेषण गर्नु पनि उचित छ भने देखेर त स्टे अर्डर दियो हो नि त अदालत।
हो हो
र भनेको हुनाले अब यसलाई अन्यथा नलिउँ, यसलाई अगाडि बढ्छ। र तर यसले गर्दाखेरि अहिले सरकारलाई असफल पार्न खोजेको या सरकारले गलत काम गरेको भन्ने अर्थ नलगाउँ, त्यही विश्लेषण हुँदैछ। त्यो निर्णयले नै सरकारले गरेको कुरा ठिक छ कि गलत छ भन्ने कुरा चाहिँ त्यसले पुष्टि हुनाले आज भला म बोल्न सक्थेँ, तपाईँका श्रोताहरू गान्धीले किन मुख चपाएर बोल्यो भने पनि आरोप लगाउँछ।
हो।
अब बोल्न सक्थ्यो कि यो त हिजो कडा कडा बोल्थ्यो, अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आएपछि बोल्नै छोड्यो भनेको। मेरो भन्नुहोस्, हिजोको म कानुनलाई समातेर ऐनलाई समातेर जहिले पनि बोलेको छु, म कहिले पनि राजनीतिक विश्लेषण राजनीतिक दृष्टिकोण राखेर मैले बोलेको छैन। मेरो एउटै तरिका छ, आजभन्दा एक वर्ष अगाडिदेखि अहिलेसम्म भएको हुनाले म कानुनमा टेकेको हुनाले मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गरे पनि होइन, प्रतिपक्षी दललाई विरोध गरे पनि होइन, कानुनमा जे छ यसलाई गर्नु बुझ्ने हुनाले अहिले सम्पत्ति छानबिन आएको सम्बन्धमा जब सर्वोच्चमा विवाद परेर सब जुडिस भइसकेको हुनाले त्यसले नै निर्णय गर्ने हुनाले त्यसलाई नै हामी दिउँ, हामी आफ्नो विश्लेषण गर्नु जरुरी छानबिन।
हो हजुर हजुर हजुर। अधिवक्ता स्वागत नेपालले के भन्नुभएको छ भने यो देशमा राष्ट्र संस्था स्थापना नभए पृथ्वीबाटै डिलिट हुन्छ यो देश भनेर भन्नु, यस्तो कुरा गर्नुहुन्छ एउटा अधिवक्ताले?
सुन्नु न सुन्नु, त्यो दृष्टिकोण हो। तपाईँले ज्वाला भन्नुभयो, अझ के मणि भन्नुभयो, यी व्यक्तिगत दृष्टिकोण राखेर बोलेको कुरामा मैले विश्लेषण गर्न चाहिन्छ। मलाई कानुन संविधान र पार्टीले गरेको नीतिगत कुरा पो बोल्ने, एउटा व्यक्ति के बोल्दा अब
हो हो। ज्ञानबहादुर शाहीले बोलेको विषयमा चाहिँ के भन्नुहुन्छ? त्यो खराने ग्याङ, घन्टे ग्याङ, साला भनेको छ एउटा सङ्घीय सांसद जस्तो मान्छेले, संसदीय दलको नेता जस्तो मान्छेले, जापानमा छन् उनी, जापानको राष्ट्रसभाको त्यहाँ त्यसले आपत्ति जनाइसक्यो,
होइन होइन कुनै एउटा चाहिँ मर्यादित अनि म होइन बोल्न पाउने होइन, भन्न पाउने अधिकार संसदमा बसेर आफ्नो दृष्टिकोण व्यक्त गर्न पाउने विरोध गर्न पाउने पूर्ण छ, तर मर्यादामा
मैले तिमीहरू जस्तो सगाई ठगेको छैन भनेर रवि लामिछानेले लक्ष्य टिप्पणी गरेको छ उनले।
तर संसदको मर्यादाको दायराभित्र रहेर बोल्ने हो, त्यति होइन।
हो, के कारवाही हुन्छ सांसदलाई ज्ञानेन्द्र शाहीले?
त्यो त अब कारवाही हुन्छ, सस्पेन्ड गर्न सकिन्छ, धेरै कुरा छन्, त्यसले चाहिँ हालिदिनु सकिन्छ,
मान्छे सांसद पद धरापमा पर्न सक्छ ज्ञानेन्द्र शाहीको अधिवक्ताज्यू?
त्यसले त पर्दैन, त्यही पनि उसलाई सस्पेन्ड गर्न सक्ने अवस्था हुन्छन्। तर प्रश्न को छैन कि प्रश्न के उसले ज्ञानेन्द्र मात्रै होइन कि ज्ञानेन्द्र भविष्यमा पनि अरू सांसदहरूले आफ्नो मर्यादा हैसियतमा बोलिराख्नु पर्छ। त्यो त्यहाँ त लेखेकै छ नि, उनीहरूको चाहिँ कार्यविधि नै छ नि, सो कार्यविधि कति बोल्ने के बोल्ने भन्ने कुराले त्यसले चाहिँ शोभ्य देखिँदैन।
हो हो
अरू चाहिँ राष्ट्रिय दलको नेताले त्यस्तो किसिमको चाहिँ हलुङ्गोहरूबाट तल्लो रूपमा भाषा गर्नु उनको इज्जत घट्ने कुरा पनि छ, संसदीय मर्यादाको पनि उल्लङ्घन हुने कुरा हुनाले उनले र लगायत भविष्यमा पनि सांसदले पनि आफ्नो मर्यादाभित्र, किन जनताले बुझ्न सकिहाल्छ नि, सभ्य भाषा हुनु, तथ्यगत कुरा राखौँ न, विश्लेषण जनताले गरिहाल्छ, गाली गरेर रिस पोखेर मात्र केही हुनेवाला होइन।
हो। अध्यक्ष, तपाईँ कानुनमा जति दखल राख्नुहुन्छ त्यति राम्रो विश्लेषण पनि गर्नुहुन्छ। यो सरकार अहिले अलिकति रवि बालेन बीच अलिकति असन्तोष जस्तो, एकअर्कामा मतभेद जस्तो पनि देखिएको छ। यता फेरि अहिले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले खासै अर्थतन्त्रमा सुधार ल्याउन नसकेको, आशा जगाउन नसकेको भन्ने हिसाबको बालेनको असन्तुष्टि भएर उनलाई हटाएर बरु विदुषी राणालाई, गोली स्टारका मालिकनी पनि हुनुहुन्छ उहाँ राज्यसभा सांसद, उहाँलाई ल्याउने कुराहरू आएको छ। यसमा के भन्नुहुन्छ?
यो
सरकार 100 दिन नआएको अवसरमा तपाईँको धारणा के छ? यो सरकार कसरी गइरहेछ? ठिकै गइरहेछ कि अलिकति असन्तोष छ तपाईँको पनि?
होइन होइन, जति जुन स्पिडमा सरकारले काम गर्नुपर्ने हो त्यो काम गर्न सकिरहेको छैन।
हजुर हजुर,
भला धेरै राम्रा काम नगरेका पनि होइनन्, चाहिँ के सुशासनको लागि विभिन्न मुद्दाहरू हेर्ने, विभिन्न ऐन कानुनहरू संशोधन गर्ने, विभिन्न राहतहरू दिने र नियुक्तिमा एउटा पारदर्शिता ल्याउने धेरै कुरा नगरेका होइन।
हो हो
त्यो गरेको तुलनामा जति चाहनाको अपेक्षा जनताले खोजेका छन् त्यही अनुसार अर्थतन्त्र चलायमान भएन, गरिबी चाहिँ के अरे रोजगारीको सिर्जना भएन, महँगाई बढेको बढै छ, र सार्वजनिक सेवा प्रवाह जति रूपबाट हुनुपर्ने हुन सकेको छैन, केही प्रयास भएका छैनन्। त्यसैले यसलाई चाहिँ एउटा विरोध गर्ने जनतामा असन्तोष पनि छ र केही बेला अर्थमन्त्रीले केही काम गर्न सकेन भन्ने एउटा विरोध पनि छन्। केही कुरामा प्रधानमन्त्री र चाहिँ पार्टीभित्रमा खटपट पनि परेको हुन्छ, किन काम कार्यशैली त्यही छन्, किनभने प्रधानमन्त्रीजीका सल्लाहकार बढी हाबी भएका देखिन्छन् उनीहरू।
हो, जर्मनको हेर्दा ठेक्का प्रकरणमा त्यहाँ थर्काए सचिवालयको कर्मचारीले जर्मन राजदूतलाई नेपालका लागि
संसदीय सुन्नु, हेर्नुहोस्, सुन्नु, संविधान र कानुनले उनीहरू सल्लाहसम्म दिने हो, त्यो बाहेक उनीहरूको भूमिकै हुँदैन। यसरी हस्तक्षेप गैर कानुनी यस्ता सल्लाहकारहरूले यसरी चाहिँ विभिन्न व्यक्तिहरूसँग चाहिँ जारीको अर्थ शक्ति प्रयोग गरेर उनीहरू फेरि अकाउन्टेबल कोही पनि छैन।
अल्पज्ञानी सचिवालय सदस्यहरू हाबी हुन थाले भन्ने कुरा आयो कि।
यस्ता सल्लाहकारहरू कोहीसित अकाउन्टेबल हुँदैन। र हाम्रो संविधान र चाहिँ संसदीय पद्धतिले अनअकाउन्टेबल स्ट्रक्चर या संस्थाको परिकल्पना गरेकै छैन। चाहे संसद होस्, चाहे सरकार होस्, चाहे न्यायपालिका, सबै उत्तरदायित्व कानुन र नियमको पालन, संविधानको पालन राख्नुपर्छ। त्यसले गर्दा पनि अलिकता पार्टी र चाहिँ सरकारभित्र खटपिट हुनसक्छ। किनभने स्वाभाविक जब जति जुन रूपमा बालेन सरकार, बालेन प्रधानमन्त्री चाहिँ सांसदसित आफ्ना सानो मन्त्रीहरूसित जुन सहकार्य नजिक छ त्यो छैन, त्यति हेर्नु छैन।
हो हो। हेर्नु त संसदमा आएनन्, हर्क साम्पाङ कराइरहेछन्, संसद आउनु जवाबदेही हुनुपर्ने, संसदलाई नटेर्ने, यस्तो पनि सरकार हुन्छ, यस्तो पनि प्रधानमन्त्री हुन्छ भनिराख्नु भएको छ हर्क साम्पाङले बालेन शाहको बारे।
अब एउटा कुरा चाहिँ होइन होला, होइन त्यो ठिकै छ, संसदमा नआयो भने उहाँको प्रतिनिधि आउँदा ठिक हुन्छ, प्रधानमन्त्री आउनुपर्छ भन्छ। तर कुरा के छ भने उहाँको कम्युनिकेसन काम हुनु पर्यो, उहाँको कम्युनिकेसन चाहिँ मन्त्रीहरूसित चाहिँ आफ्नो संसदीय हुनु पर्यो।
आउँदा फेरि अन्टसन्ट बोल्ने।
किनभने नेपालको संविधान त संसदीय पद्धतिमा आधारित छ।
हो हो
यो सरकार गठन भएको नि संविधानको धारा 76 अनुसार हो।
हो हो
76 अनुसार चाहिँ कुनै पनि संसदीय दलको, ठुलो दलको संसदीय दलको नेता नै प्रधानमन्त्री नियुक्त हुन्छ।
हो
182 दल पद सांसद प्राप्त गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलको नेता चुनिएको त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले बालेनलाई हो र उनी प्रधानमन्त्री भएका हुन्।
संसद भयो, राष्ट्रिय स्वतन्त्र पार्टी हो।
बालेन शाह आफै नै प्रत्यक्ष रूपमा निर्वाचन भएर जितेर आएका होइनन्।
हो हो
भला उनको इमेज र उनको ख्याति र उनीप्रति जनताको विश्वासले गर्दा धेरै मत प्राप्त गर्न सहयोग गरेकै हो। रवि लामिछानेको सङ्गठनात्मक क्षमता, उनको करिश्मा, पोलिटिकल करिश्मा गर्दा यी दुईटाको समायोजनबाट यति बहुमत ल्याएको हो।
हो हो हो
तर यति भन्दै गर्दाखेरि अहिले पनि बालेन सरकार भनेको त या प्रधानमन्त्री बालेन शाह भनेको त संसदीय दलको नेता हुन्। उनलाई चाहिँ संसदकोले चाहिँ पार्टीले विश्वास गरेन भने उनलाई संसदीय दलबाट कुनै पनि हटाउन सक्छ, कुनै बेला राख्न पनि सक्छ।
हो हो
त्यही उनी चाहिँ संसद र 182 सिटमा उनी पार्टीमा त्यति संलग्न छैनन्।
हो
त्यसैले जति बहुमत, अत्याधिक बहुमत है रवि लामिछानेको हातमा छ।
हो
रमेश शाहले चाह्यो भने कुनै पनि दिनमा प्रधानमन्त्री हटाउन सक्छ।
हो अहिले त विधानै चेन्ज भयो नि त, पार्टीको नीतिगत निर्देशन पालना नगरेमा सभापतिको जति जुनसुकै बेला पनि संसदीय दलको नेता स्वतः पदमुक्त हुने अनि सरकारबाट फिर्ता बोलाउन सक्नेछ भनेको छ, पावरफुल बनाइएको छ सभापतिलाई।
तर हो हो अनि त्यो नहुँदा पनि, त्यो विधान संशोधन नहुँदा पनि उनी सरकारकै के अरे पार्टीकै निगाहमा रहने हुन्।
हो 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 नेतृत्वमै रहने हो हो
त्यो संसद पास झन् सजिलो भयो। तर कुरा के छ भने अहिले बालेन शाह र रवि लामिछाने फुट्ने, टुट्ने वा फुट्ने सम्भावनै छैन।
हो ए छुट्ने सम्मान छैन।
बालेन शाह र चाहिँ रवि लामिछाने छुट्यो छैन, किनभने यसले देशलाई दुर्घटना जान्छ। हामीलाई रवि लामिछाने र चाहिँ बालेन शाह मिलेर अँगालो मालेर हिँड्नु भनेको हो र यी दुईटा मिलेर जनताको चाहना आकाङ्क्षा परिवर्तनको जुन वाहकको रूपबाट अगाडि बढौँ न।
हो हो हो
हिजोको 35 वर्षसम्म भ्रष्टाचार व्यतिथि ल्याएर देशमा जुन गलत भयो, संरचना ध्वस्त भए, यसलाई अब नयाँ स्तरबाट परिमार्जन गरेर अगाडि जानुपर्छ भनेको हुनाले यत्रो राष्ट्रिय जिम्मेवारी न बालेन शाहले मात्रै गर्छु भन्ने गर्न सक्छ, न रवि लामिछाने गर्छ। यी दुवैको सहकार्य, सहभावना र सहविश्वासले नै अगाडि बढ्ने हो।
हो
र अहिले यो सरकार गिरेर कुनै कालघटना घट्यो भने भोलिको दिनमा के दिने त? झन् ठुलो दुर्घटनामा यो देश मुलुक पर्छ। त्यसै हुनाले 5 वर्ष पनि यो सरकार राष्ट्रिय स्वतन्त्र पार्टी संसद त्यस तर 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 सुन्नु, म मलाई भन्नु यो भन्नु र त्योभन्दा अगाडि म अझै पनि सिद्ध्याउँ।
होइन, अझ जस्तो जेठ 17 गते संसद जसरी बोले भारतले, नेपालले पनि भारतको सीमा मिचेको कुरा त्यो अहिलेसम्म अलिकति सोच्या सच्या छैन, सच्याउनु पर्छ पर्दैन अधिपतिज्यू अलिकति।
त्यसैले हामी तपाईँलाई खबरदारी गर्ने हो, राम्रो काम गर। अहिले पनि रवि लामिछाने या राष्ट्रिय स्वतन्त्र पार्टी वा बालेन शाहप्रति जनताको विश्वास अझै पनि अडग छ, अलिअलि डगमगाउन थालेको छ, त्यति गरेको छैन, बिग्रिसकेको छैन। तर यही तरिकाबाट जनताको भाषा नबुझ्ने, यही चाहिँ सही तरिकाबाट अब एउटा पाटो चाहिँ सुशासनको पाटो भनेर कारवाही मात्रै गर्ने, अर्थतन्त्र चलायमान नगर्ने, रोजगारी सिर्जना नगर्ने, यतातिर रोकियो भने चाहिँ भोलि फेरि त्यो गरेपछि जनताको विद्रोह बढ्न जान्छ।
सुकुमासी रोइरहेछन् हेर्नु त, अब बागमती किनारबाट हटायो, किर्तिपुरमा डोबान पर्यो, अहिले रोइ कराइ छ।
त्यसैले अब मलाई नि विश्वास थियो कि उनीहरूले चाहिँ सेल्टरमा लगेपछि सो उठाएपछि एउटा व्यवस्थापन गर्ला, अहिले व्यवस्थापन देख्ने यो कमजोरी हो कि त्यहाँ अरू पनि कमजोरी छन्, कमजोरी नभएका होइन।
हो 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 हो
यी कमजोरीलाई सुधार्नु पहिलो या दोस्रो कमजोरीसम्म जनताले सही गर्छन्।
होइन, सीमा र बालेनको अभिव्यक्ति सचिनु पर्छ पर्दैन नि त? भारतको सीमा नेपाली पनि धेरै ठाउँमा मिचेको भन्ने जेठ 17 गते जसरी प्रधानमन्त्री बोले त्यो अभिव्यक्ति गलत भएको हुनाले सच्याउनु जरुरी छ कि छैन?
होइन, यो अब यसलाई अब म त के भन्छु नि, म एउटा शब्दको आधारमा विश्लेषण गर्दिनँ। भारत नेपालको सम्बन्धलाई सिमाना धेरै एकदम कम्प्लिकेटेड राजनीतिक सामाजिक जोडिएको विषयवस्तु हो। नेपालको सिमाना भारतको सिमाना बिचेछु भनेर सिधै भनेको अर्थ त म पनि मान्दिनँ। तर नेपालले इन्डियाले मात्र नेपालको मिचेको छ, भारतले पनि नेपालले चाहिँ इन्डियाको कुनै पनि मिचेको छैन भनेर निरपक्ष रूपबाट गऱ्यो भने त्यो पनि सत्य हुँदैन। त्यसैले यसलाई कसले हामीले मिचेका छौँ कि उसले चाहिँ नगरौँ, हामी सीमा विवाद राखेर एउटा सहमति र सहकार्यबाट विश्वास गरी राखेर बसेर गऱ्यो भने यो समस्या समाधान हुन्छ। गाली गलौज अनडिप्लोमेटिक चाहिँ तरिकाबाट बोल्ने गाली गऱ्यो भने कहिले पनि समस्या हुँदैन, समस्या हुँदैन। त्यसमा पनि नेपाल एउटा भूपरिवेष्टित राष्ट्र हो। भारतसित आर्थिक, सामाजिक, राजनीतिक र ऐतिहासिक र रूपबाट पनि हाम्रो सामिप्यता र हामी ल्यान्डलक कन्ट्री भूपरिवेष्टित राष्ट्र भएको र आर्थिक रूपबाट केही रूपमा अरू देशको तुलनामा हामी भारतमा बढी निर्भर बसेको हुनाले हामीले भारत र नेपालको एउटा स्पेसल किसिमको सम्बन्ध छ, असाध्यै संवेदनशील समस्या छ, त्यसलाई त्यही संवेदनशीलताको आधारमा हेर्नुपर्छ। एउटा शब्द हामीले उचाल्ने भारत र नेपाललाई गाली गराउने या सम्बन्ध बिगार्ने कुरा गऱ्यो भने कहिले पनि न भारतलाई फाइदा छ न नेपाललाई फाइदा छ र न हामी आम नेपाली जनतालाई फाइदा छ। त्यसैले यो स्पेसल सम्बन्ध, स्पेसल भौगोलिक सामिप्यतालाई विचार गरेर हाम्रो सार्वभौमिकता, हाम्रो राष्ट्रिय अखण्डता, हाम्रो चाहिँ हैसियतमा असर नपर्ने गरी हामी एउटा स्वतन्त्र राज्यको रूपबाट चाहिँ बस्ने हिसाबले भारतसित गर्ने सम्बन्ध गर्नुपर्छ। त्यो भन्ने कुरामा अलिकता बालेन शाहले केही बोलेका छन् भने त्यसलाई समीक्षा पनि गर्नुपर्छ। अब त्यसलाई चाहिँ शब्द बोलाएर कुराले बालेन शाहले यो बोल्यो, राष्ट्र हाम्रो मिच्यो भनेर एकदम बोल्नको लागि बोल्नु त होला, पब्लिक खपतको लागि त बोल्न सकेला, तर त्यसले हाम्रो भारत नेपालसँगको दौत्य सम्बन्धमा केही फाइदा गर्दैन। हामी एउटा टेबलमा बसेर वार्ता गरेर सम्मानजनक ढङ्गबाट हामी एउटा निर्कुल दियौँ भने मलाई लाग्छ भारतले हामीलाई माया गर्छ। हाम्रो रोजीरोटीको सम्बन्ध छ। राजनीतिक रूपबाट या चाहिँ साउथ ब्लकसित यदि यहाँको ब्युरोक्रेटिक हाम्रो परराष्ट्र मन्त्रालयको सम्बन्ध बिग्रियो भने पनि जनता जनता बिचको सम्बन्ध यति प्रगाढ छ कि त्यो सम्बन्धलाई बिग्रिनु बढी दिँदैन। यसलाई एउटा पोजिटिभ रूपबाट नेपाललाई अहिले हजारौँ मेगावाट बिजुली भारतमा पठाउनु छ, भारतबाट धेरै सुविधा लिनुपर्ने छ। हामीलाई भारतबाट हुँदै बङ्गलादेशमा बिजुली एक्सपोर्ट गर्नु छ। यस सम्बन्धमा अहिले भारतले अलिकति बढाएको पनि रहेछ। अझै हामीले चाहिँ सहकार्य गरेर सम्बन्ध बढाएर कूटनीतिक रूपबाट सम्बन्धलाई सही तरिका राखेर अगाडि बढाउनुपर्छ। त्यसले गर्दा अर्थतन्त्र बलियो हुने, नेपालको सम्बन्ध पनि भारतसित राम्रो हुने हुनाले यसलाई बडो एउटा पक्ष र विपक्षबाट नहेरौँ। है यति बोल्यो गान्धी त भारतीय दलाल भन्ने, अर्को बोल्यो भने एकदम राष्ट्रवादी, उग्र राष्ट्रवादी, यो उग्र राष्ट्रवादी र उग्र चाहिँ भारतीय दलालको चाहिँ यो चाहिँ आरोपको बिचबाट एउटा नेपालको हित अन्तिम, म पनि नेपाली हुँ, मेरो अन्तिम माया त मेरैमा, मेरो
हो। देवत्व र राक्षस कर दुवै खराब हो, एक्टिभिजम दुवै हानिकारक हुन्।
एक्सट्रिमिजम पनि बढी होइन, एकदम समर्पणवाद पनि गलत हो, ठिक्क विचार गर्छ।
हो,
लम्पसावाद भएर भारतले जे गरेको ठिक छ भन्नु गर्छ।
सन्तुलित सम्बन्धको वकालत गर्न जरुरी छ।
त्यसरी गुण र दोषको आधारमा बोल्नुपर्छ। त्यो गऱ्यो भने मलाई लाग्छ सम्बन्ध राम्रो होला भन्ने।
हस्, महत्त्वपूर्ण संवादको लागि वरिष्ठ अधिवक्ता यहाँलाई धेरै धेरै धन्यवाद।